विशेष गोर्खा जनमुक्ति मोर्चाको 15वां स्थापना दिवस 7 अक्टोबर 2021 को दिन मालीधुराको प्राङ्गणमा हामी मनाउँदैछौँ र यस स्थापना दिवसको मुख्य अतिथि आसाम तेजपुरका एक्स-एमपी अधिवक्ता आरपी शर्मा रहनेछन् र यो फाउन्डेसन डेमा हामीले धेरै व्यक्तित्वहरूलाई बोलाएको छौँ, साथसाथै सङ्घ संस्थाहरूलाई पनि बोलाएको छौँ र कार्यक्रम बिहान 9 बजीदेखिकै स्टार्ट हुनेछ। अध्यक्ष श्रीमान विमल गुरुङज्यूको बाहुलीबाट प्रथम झन्डा उत्तोलन हुनेछ, त्यस पश्चात कार्यक्रमहरू हुनेछ र सम्पूर्ण मानिसहरूलाई हामी मालीधुराको यो प्राङ्गणमा 7 अक्टोबर 2021 को दिन बिहान 9 बजे उपस्थित भइदिने हामी अनुरोध गर्दछौँ।
दाजु, यो मालीधुरामै यो स्थापना दिवस मनाउनु के कारण?
होइन, मालीधुरामा अब विशेष हामीले स्थापना दिवस मोटर स्ट्यान्डमा पनि हामीले मनाउने कोसिस गरेको थियौँ, तर कतिपय अब कोभिड प्रोटोकलले गर्दाखेरि त्यस्तो जनभेला त्यहाँ हुन सक्ने भएन र मालीधुरामा हामी कोभिड प्रोटोकललाई मध्यनजरमा राख्दै सबै कुरोलाई ध्यानमा राखेर हामीले मनाउने निधो गरेको छौँ।
दाजु, यो अन्य क्षेत्रहरूबाट पनि यहाँनिर आउने केही योजनाहरू छ कि?
अन्य स्टेटको रिप्रेजेन्टेटिभहरू पनि बोलाएको छौँ है, अन्य स्टेटको रिप्रेजेन्टेटिभहरू र अब दार्जिलिङ सब डिभिजनभरिका हाम्रो नेतृत्व कार्यकर्ताहरू यहाँ जम्मा हुनेछ र यो प्रकारको फाउन्डेसन डे अन्य जग्गाहरूमा पनि हुनेछ।
कार्यक्रम विशेष के के रहनेछ दाजु?
कार्यक्रममा कल्चरल प्रोग्रामहरू पनि हुन्छ, कविता वाचनहरू है, अनि स्पिचहरू हुनेछ, यही नै हुनेछ।
विशेष वक्ताहरू चाहिँ को को हुनुहुन्छ?
वक्ताहरू त अब तपाईँहरूलाई त्यही दिनै अब तय हुनेछ है, को कोले बोल्नेछ, सम्भाषण को कोले राख्नेछ। अध्यक्ष श्रीमान विमल गुरुङज्यू र Shri RP Sharma ex MP Tezpur सोनितपुरको जो एमपी हुनुहुन्छ उहाँहरूको मुख्य वक्तव्य हुनेछ।
हुन्छ हुन्छ।
र गोर्खाल्यान्डको आन्दोलन 2007 देखिको जुन भएका थिए र त्यसमा जान प्राणको आहुति दिने ती वीर 2007 देखिको जुन भएका थिए र त्यसमा जान प्राणको आहुति दिने ती वीर वीराङ्गना शहीदहरूलाई स्मरण गरेर उहाँहरूको परिवारहरूलाई हामी सम्वर्धना पनि जनाउनेछौँ। त्यसरी नै 9 अप्रेल 2008मा जुन प्रकारले भूतपूर्व सैनिकहरूले जुन प्रकारले पीडा यातना भोग्नु परेको थियो, सिलगढीको दार्जिलिङ मोडमा रक्ताम्य भएका थिए, उहाँहरूलाई पनि सम्वर्धना जनाइने कार्यक्रमहरू हामीले राखेको छौँ र विशेष शहीद परिवारहरूलाई सम्वर्धना जनाइनेछ। उहाँहरूले जुन गोर्खाल्यान्डको लागि आफ्नो समर्पण गरेको छ, हामी गोर्खाल्यान्डको मुद्दामा हामी इमान्दार छौँ। परिस्थितिले गर्दाखेरि हामीले कतिपय गोर्खाल्यान्डको मुद्दालाई अगाडि बढाउन सकिरहेको छैनौँ, तर समय आउँदाखेरि गोर्खाल्यान्डको मुद्दामा अवश्य गोर्खा जनमुक्ति मोर्चा समर्पित भएर काम गर्नेछ।
जुन 7 तारिक अक्टोबर तपाईँहरूको 15वां है स्थापना दिवसको दिन जुन तपाईँहरूको पार्टीको स्थापना दिवस मनाइँदैछ है, त्यस दिन नयाँ तपाईँहरूको पार्टी पक्षको नयाँ रणनीतिहरू के रहनेछ?
त्यो दिन हाम्रो घोषणाहरू हुनेछ है, हामी के को लागि काम गर्नेछौँ, कुन मुद्दाहरू लिएर हामी अगाडि बढ्नेछौँ, त्यसको लागि हामी अवश्य त्यो दिन कुराहरू राख्छौँ।
तर दाजु, यहाँनिर 2007देखिको 17सम्म जुन प्रकारले तपाईँहरूले गोर्खाल्यान्ड आन्दोलनलाई लिएर अघि आउनुभएको थियो र यहाँका आम नागरिक जनसाधारणहरूले पनि तपाईँहरूलाई जनसमुद्रको ओर लिएर भेल बगेर तपाईँहरूलाई साथ समर्थन जनाएको थियो नि है। र यहाँनिर 2017देखि यता गोर्खाल्यान्ड आन्दोलनलाई बिथोल्ने र अन्त गर्ने काम भगौडेको ट्यागसम्म लागेर तपाईँहरूलाई आक्षेप छ नि।
होइन, हेर्नुहोस्, त्यो परिस्थितिले गर्दा भएको केसहरू थियो है, र त्यति बेलाको अवस्था बेग्लै थियो। हामी बाहिर बसेर पनि गोर्खाल्यान्डको लागि इमान्दार भएरै बस्यौँ, बीजेपीसँग मिलेर बस्यौँ, तर बीजेपीले गोर्खाल्यान्डको लागि केही पनि गरिदिएन है। गोर्खाल्यान्डको आन्दोलन बेच्नेहरू त आज तपाईँहरूलाई यादै छ त, मैले उहाँहरूको नाम लिइरहनु पर्दैन।
भारतीय गोर्खा भारतीय जनता पार्टी जुन शीर्ष नेताहरू र यहाँका क्षेत्रीय अलायन्स पार्टीहरूले दाबी गरिरहेको छ नि यो पिपिएस गोर्खाल्यान्ड हो भनेर।
पिपिएस कदाचित गोर्खाल्यान्ड होइन। हेर्नुहोस्, गोर्खाल्यान्ड हो भने ट्राइपार्टाइट टक्स हुन आवश्यक छैन। ट्राइपार्टाइट टक्स चाहिँ त्यति बेला हुन्छ जति बेला स्टेटभित्रको व्यवस्था प्राप्त हुन्छ। बोडोहरूले, कार्बीहरूले, दिमासाहरूले, ब्रु रिया कदाचित गोर्खाल्यान्ड होइन। हेर्नुहोस्, गोर्खाल्यान्ड हो भने ट्राइपार्टाइट टक्स हुन आवश्यक छैन। ट्राइपार्टाइट टक्स चाहिँ त्यति बेला हुन्छ जति बेला स्टेटभित्रको व्यवस्था प्राप्त हुन्छ। बोडोहरूले, कार्बीहरूले, दिमासाहरूले, ब्रु रियाङहरूले ट्राइपार्टाइट मिटिङ गरेर गोर्खा जनमुक्ति मोर्चाले 2008देखिको 2011सम्म ट्राइपार्टाइट मिटिङ गरेर स्टेटभित्रकै व्यवस्था त पायो।
तपाईँको भनाइअनुसारले भनेपछि यो त्रिपक्ष वार्ता पिपिएस भन्नको मतलब यो राज्य व्यवस्था नै हो।
त्रिपक्षीय वार्ता गरेर राज्यभित्रकै व्यवस्था पाउँछ, त्योभन्दा बाहिरको व्यवस्था पाउँदैन। म किटान गरेर भन्नु सक्छु, बीजेपीले जनतालाई भ्रममा राख्ने काम बन्द गर्नुपर्छ।
तपाईँहरू अबदेखि उपरान्त यो 2021को 7 अक्टोबर तपाईँहरूको 15वां स्थापना दिवस तपाईँहरूले मनाइरहेको छ है। त्यहाँदेखि उपरान्त तपाईँहरूले यो गोर्खाल्यान्डको मुद्दालाई अघि लान्छ कि लाँदैन के छ?
हेर्नुहोस्, गोर्खाल्यान्डको मुद्दा त हामीले अवश्य भनिरहेको छौँ, तर सरकारले पर्मानेन्ट पोलिटिकल सल्युसन केन्द्र सरकारले पनि राज्य सरकारले पनि भन्दैछ र त्यो माथि हामी हेर्छौँ, डिस्कसन गर्छौँ के चाहिँ हुनसक्छ पर्मानेन्ट पोलिटिकल सल्युसन। त्यो बारे हामी
तपाईँले भर्खर मात्र भन्नुहुँदैछ पिपिएस भन्नाले राज्य स्तरीय व्यवस्था भन्नुहुँदैछ।
राज्यभित्र त्रिपक्षीय वार्ता किन बोलाउनु? छत्तिसगढ बनिँदा, झारखण्ड बनिँदा, उत्तराखण्ड बनिँदा, तेलङ्गाना बनिँदाखेरि कहिले ट्राइपार्टाइट मिटिङ भयो? भएन नि त। ट्राइपार्टाइट मिटिङ नभइकन उनीहरूको राज्यहरू घोषणा भए। तेलङ्गाना त त्यस्ताको होम मिनिस्टर पी चिदम्बरमले राति 12 बजी घोषणा गरेको हो, process for creation of Telangana has started भनेर। तर हाम्रो लागि त्यो छैन र जनतालाई ढाँटेर राजनीति गर्नु हुँदैन।
तपाईँले भर्खर मात्र भन्नुभयो नि है, पिपिएस है लाई हामी केही क्षण हामी हेर्नेछौँ निहाल्नेछौँ भन्दै हुनुहुन्छ नि।
सरकारसँग बातचित गरेर पर्मानेन्ट पोलिटिकल सल्युसन कस्तो निस्किन्छ त्यो माथि चर्चा हुनुपर्छ, स्टेक होल्डर्सहरू बसेर।